केही थाहै थिएन फिल्म इन्डस्ट्रीको बारेमा केही थाहै थिएन। यो फिल्म त्यो फिल्म गर्छु भन्ने सोचेको थिएन। अब चाहिँ
तिमी जस्तो इगो भएको केटीलाई राख्नु, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु। अलग अनुभव भन्दा नि मैले हरेक फिल्मबाट केही न केही सिकेर आएको छु। सो जे जे सिक्यो त्यो सबै यो फिल्ममा।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिएँ, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
नमस्कार, म Ram Limbu, the voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
त्यो फिल्मको टाइटल नै थाहा हुन्छ, लभ डायरिज भनेर एउटा लभ स्टोरी फिल्म हो भनौँ न। लभ स्टोरीमा अलि इन्टरटेनमेन्ट अनि जे सबैको प्याकेज फिल्म हो र भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ प्रेम दिवसमै।
हजुर। भनेपछि यसको प्रेम दिवसको दिन भ्यालेन्टाइन डेको रिलिज आउँदैछ। यो तपाईँको कतिौँ फिल्म हो सर?
हजुर, यो मेरो 1 2 3 4 5 होला, 5। हजुर
पाँचौँ। चारवटा फिल्म गरिसके पछाडि यस फिल्ममा आउनुभयो। त्यो चारवटा फिल्म पछाडिको यो नयाँ एक्सपिरियन्स चाहिँ के रह्यो अथवा अलग अनुभव चाहिँ के रह्यो?
हजुर। अलग अनुभव भन्दा नि मैले हरेक फिल्मबाट केही न केही सिकेर आएको छु। सो जे जे सिक्यो त्यो सबै यो फिल्ममा एप्लाई गरेको छु भनौँ न। सो अलिकति धेरै कुराहरू सिकेर यो फिल्मलाई अलिकति टाइम पनि धेरै भयो, 2 वर्ष भयो यो फिल्मलाई काम गरेको, 1 वर्ष त हामीले वर्कसपमै बस्यौँ। सो धेरै नै मिहिनेत लागेको छ। सो मेरो लागि स्पेसल छ यो फिल्म।
तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यसमा चाहिँ मेरो रियल वास्तविक जीवनको पनि केही पार्टहरू आएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, होइन वास्तविक अलिअलि त रिलेट भइहाल्छ नि, के फिल्म भनेको त्यही नै हो। अब कनेक्ट हुनु पऱ्यो एकअर्कालाई होइन, अडियन्सलाई कनेक्ट हुनु पऱ्यो। सो मेरो लाइफको पनि कति कुराहरू त्यो सिन वाइज हामीले देखाउन खोजेका छौँ भनौँ, कनेक्ट भएको छ।
हजुर, मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ एकदमै एक्साइटिङ थियो, एकदमै नयाँ थियो मेरो लागि।
नयाँ तपाईँको डेब्यू चलचित्र, डेब्यूमै माया प्रेममा पर्नुभयो।
हजुर हजुर हजुर, डेब्युमै माया प्रेमको फिल्म गरियो।
तपाईँलाई चाहिँ कति इन्ट्रेस्ट थियो, चाहिँ कति कति उत्साहित हुनु, एक्साइटेड हुनुहुन्थ्यो कि माया प्रेमको फिल्ममा? हुनसक्छ तपाईँलाई के अरे एक्सन प्रधान फिल्ममा अथवा कुनै अरू कथावस्तु भएको फिल्ममा पनि गर्ने चाहना हुनसक्छ, तर तपाईँको चाहिँ फर्चुनेटली भनौँ न होइन, माया प्रेमै पर्नुभयो, कस्तो लाग्यो?
लभ स्टोरी गरियो फर्स्ट मुभी, त्यसमा म एकदमै खुसी छु। र अब पहिला त नन फिल्म ब्याकग्राउन्डमै थिएँ होइन, केही थाहै थिएन फिल्म इन्डस्ट्रीको बारेमा केही थाहै थिएन। यो फिल्म त्यो फिल्म गर्छु भन्ने सोचेको थिएन। अब चाहिँ गर्छु गर्छु।
गर्छु।
हजुर,
योभन्दा अगाडि तपाईँले अरू फिल्म अथवा अरू म्युजिक भिडियो गर्नुभएको थियो काम?
छैन। हजुर हजुर,
छैन। म्युजिक भिडियो अथवा फिल्म जे भने पनि तपाईँको पहिलो स्क्रिनमा तपाईँ स्क्रिनमा पहिलो
योभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमा चाहिँ थिएँ।
मोडलिङ चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर थिएँ।
मोडलिङ भन्नाले म्युजिक भिडियो त होइन,
होइन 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 होइन, म आफ्नै काम गरिरहेको थिएँ।
के गर्नुहुन्थ्यो?
र मैले भन्न चाहेँ, हाउस अफ फेसनको जहिले पनि एउटा इभेन्ट हुन्छ अनभोग भन्ने, अनभोग 4 2016को चाहिँ म विनर थिएँ। अनि त्यस पछाडि एक वर्ष यत्तिकै बसिरहेको बेलामा अनि डिरेक्टरजीले मेरो फोटो हेर्नुभएछ कहाँबाट, त्यसपछि मिटिङ भएर नि यो कुरा यसरी अगाडि बढायो।
भनेपछि फोटो देखिसकेपछि तपाईँलाई अफर आएको।
हो हो, त्यसपछि मिटिङ भयो, त्यसपछि कुरा एकदम राम्रो भयो सबै होइन।
मिटिङ, अघि मिटिङको कुरा अघि नै आइरहेको थियो होइन, त्यो मिटिङमा खास पोजिटिभ कुरो चाहिँ के भएको थियो?
हजुर,
अघि पोजिटिभ पोजिटिभ भनिरहनु भएको थियो नि।
हो हो, एकदम। किनकि उहाँले चाहिँ अब यसरी हेर्दाखेरि नै डिरेक्टरहरूले चाहिँ अब उहाँ त्यतिखेर नि सरोजीले पनि त्यही भन्नुभएको थियो, तपाईँ सक्नुहुन्छ, तपाईँ गर्नुहुन्छ भन्ने त्यो एन्करेजमेन्ट फर्स्टदेखि थियो क्या, मिटिङदेखि नै थियो। त्यही चाहिँ नि निरन्तर रूपमा गइरहेको भएर आजसम्म म यहाँ उभिन सकेको हो, त्यो चाहिँ म भन्छु। हजुर, फिलिङ आइरहेछ भन्नाले
प्रेमको फिल्म, प्रेम लभ मायाको फिलिङ चाहिँ कति आइरहेको छ?
फिलिङ्स अभियसली मलाई माया तपाईँसँग अहिले छ भने उहाँ हाम्रो क्यामेरा पर्सन दाइसँग त सबैजनासँग माया हुन्छ नि।
सबैसँग भएन भएछ।
माया नै माया छ जताततै। हजुर,
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख्नु, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिएँ, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
हुन्छ। अब यो त अलिकति नोकझोकवाला भयो है। अब यो जोडीको लभ पनि त पर्छ नि त। लभ परिसकेपछि ट्रेजेडीमा चाहिँ नजाने है, लभसँग लभ परेको डायलग, मायाको डायलग।
ल ल, इमेजिन है, मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको
स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
अमर रहनेछ।
सञ्जना गरिदिइहालौँ, गरिदिइहालौँ त, मौका हो। सञ्जना सुरु गरौँ, सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ म तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो आयो, thank you. एकचोटि जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you. हजुर हस्। अब तपाईँहरूको पालो, कसलाई के सोध्नु छ माइक म ती पुऱ्याउँछु। ल भन्नुहोस्, केही छ जिज्ञासा लभ डायरिज टिमलाई? प्रश्न केही छ?
मेरो दुईजनालाई छ, नायक र नायिकाज्यूलाई।
कसलाई? नायिकाज्यूलाई।
नायक र नायिकाज्यू दुईजनालाई।
हजुर
फिल्मको नाम अनुसार जीवनमा कहिले कोहीसँग प्रेम सम्बन्ध रह्यो रहेन अलिकति त्यो जानु, त्यसपछि मेरो क्वेसन आउँछ।
हजुर हजुर।
तपाईँ दुईजनालाई जीवनमा कहिले कसैसँग प्रेम रह्यो?
प्रेम सम्बन्ध रह्यो, प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
नायिकाज्यू
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
त्यसको कति प्रतिशत हिस्सा लभ डायरिजमा आएको छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
सुशील सेम टु you त्यही नै।
हजुर। यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग, जस्तो निर्वाणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ, मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो त्यो।
ब्रेकअप भएको कति भयो र?
ब्रेकअप भएको कुन चाहिँ खासमा?
सञ्जय दत्त हो, सञ्जय दत्त हो, सञ्जय दत्त हो, सञ्जय दत्त हो र गर्लफ्रेन्डको नै थाहा नहुने।
हजुर है, गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो?
हजुर हजुर।
हातको नसासम्म काट्नु भएको थियो अरे?
होइन, त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो घिस्रेको हो यस्तो।
मैले भन्नुपर्ने कुरा त्यति देख्दिनँ, किनभने हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब सबजना यहीँ हुनुहुन्छ, उहाँहरूको मुखबाटै भोलि सुन्दा राम्रो हुनेछ। र यो मुभी सुरु गर्दाखेरि अन्तिमसम्ममा चाहिँ धेरै इन्जोय गरेर काम गरियो यसमा। विशेष गरी हाम्रो नयाँ नायिकाजी रुबिनाजी भाइ, उहाँसँग यति धेरै ट्यालेन्ट रहेछ, त्यो हेरेपछि मैले पनि केही कुराहरू सिक्न पाएँ उहाँहरूबाट र आजको यङ्स्टरहरूबाट। र यो फिल्मलाई माया गरिदिएर हाम्रो सन्जीले भनेको जस्तो प्रमोसन गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ, पर्सनल मेरै तर्फबाट पनि र लभ लाइफ तर्फबाट। यति भन्दै धन्यवाद।
Thank you Vishalji. अब म यता आइपुगेँ। अब निर्माताज्यूका कुरा, विनोदजीलाई भन्न मन लागेको कुरा, आज सबै पत्रकारहरू हुनुहुन्छ, फिल्म बनाउनु भएको छ, तपाईँ टुरिज्म सेक्टरको मान्छे, तपाईँको के छ अनुभव, आफ्नो कुरा?
Thank you दाइ। यही आउनुहुने सम्पूर्ण पत्रकारज्यू, नरेश दाई अनि हाम्रो फिल्म युनिट लगायत थमेलबाट पनि हाम्रो प्रहरीको पत्र पत्रिकामा चाहिँ यसो न्युजहरू लेख्ने साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अब कुरा रह्यो सिधै यो मुभीको विषयमा। मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ, यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ म्यासेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ र गरिदिनु हुन पनि अनुरोध गर्दै यति।
Thank you. बोल्ने भनेको फिल्म हो, पछि यो आइ नै हाल्छ, अहिले ट्रेलरले बोलिसकेको छ। अब यता निर्देशकज्यूको छेउमा आयौँ। हामी को अल्खरो छौँ यसरी हेरेर। ओके, अब सौरभको चर्चा पछिल्लो समय निकै चुलिँदै गएको छ। अब सौरभको अनुभव र कुरा लभ डायरी छ।
यहाँहरू सबैलाई सर्वप्रथम नमस्ते, आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त सबै, हामी सबैलाई प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ।
अब छेउमा आइसकेको छु म, दारी पाल्न भन्ने कुरो पनि आइसक्यो होइन, पाल्नुपर्छ। अब सुशीलका कुरा, सुशील।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर, र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदम सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
सुशीललाई all the best. अब म विश्वजित छेउमा आइपुगेँ। विश्वजितको यो पहिलो फिल्म, विश्वजितको अनुभव।
फर्स्ट अफ अल तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, धेरै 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 धन्यवाद। म चाहिँ के भन्छु भनेदेखि हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ बिना हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँहरूकै साथ हो। तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने सायद पछाडि पनि धकेलिने चान्स धेरै हुन्छ। अनि thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो, यो क्यारेक्टरमा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भनेर जब मलाई सरले भन्नुभयो, त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमानी ठान्छु। ल ल र last but not the least, तपाईँको साथ एकदम जरुरी छ। नयाँ हो, माया गरिदिनुहोस्, माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु। Thank you so much.
All the best विश्वजितलाई। म यता उभियो। हस्, मैले अलिक टाढा उभिनु रे, अलिक नजिक उभिँदा केही फरक पर्छ? सुहायो जोडी? अब मैले केही भनिनँ, तर रुबिनाको बारेमा बोल्छु। मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो। अनि त्यसपछि जब स्क्रिनमा हेरेँ, मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजत पटमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल the best Rubina. र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँहरूले मलाई जे जे भने पनि केही फरक पर्दैन। जोडी कस्तो देखिया छ भन्ने कुरा त क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा।
Thank you. First of all, thank you so much for being here. म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसकेँ नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै थियो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएरै आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सबै तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much भन्न चाहन्छु। Thank you.
Thank you Rubina. मेरो पनि नाम आउला कि भनेको आएन। एनिवे, तर सुशील र रुबिनाको जोडी साह्रै राम्रो देखिएको छ, केमिस्ट्री एकदम राम्रो देखिएको छ स्क्रिनमा। ओके, म त्यही अघिदेखि त्यही कुरा गर्दै थिएँ, यता यता जाउँ। अब यहाँ म उभियो। अब हामी दुई र तिनै भनौँ न त, तिनजनामा सबभन्दा जोडी कोसँग अलिकति मिल्ला जस्तो लाग्छ? नो डाउट है। म अलिक चाँडै अफर गर्दैछु है हस् मुभीका लागि। म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसक्यो। सबै कुरा किन भन्नु पर्यो बाबु तँलाई, कतिपय कुरा त बुझ्न मात्रै मनले भाइ। ओके, यो अलिकति रमाइलो पाटो मात्रै। अब मलाई के लाग्यो भन्दा दुईजनाको जुन जोडी,
बेला लभ डायरिज रिलिजको बेला पर्खी बसे दुई घोषणा गरिरहँदाखेरि त्यसकोले को हाइपले त्यसको चर्चाले गर्दा लभ डायरिजलाई फाइदा हुन्छ भन्ने हिसाबले यो रिलिज नभइकन त्यो घोषणा गर्नुभएको हो।
खासमा त्यसरी चाहिँ होइन है। मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन। सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गोपीकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ न, हेल्प फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ न आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यही भएर त्यही ग्र्याब नै गरेको भन्छु म।
धेरै धेरै धन्यवाद, thank you so much यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र लभ डायरिज टिमलाई शुभकामना। ब्लकबस्टर मुभी होस् र जुन सपना जुन सोच छ त्यो सबै पुरा होस्। धेरै धेरै शुभकामना। चारजना हस्।
ल त्यसलाई तानिहाल्दा पनि हेरिहाल्छु क्या।